नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा फेवातालको अवस्था र भूकम्प पीडितका कुरा जस्ता सामग्री देखाउनेछौँ।
राप्ती नदी दाङ देउखुरीको आधार, तर पछि परिवर्तन भयो नदीको धार, बन्यो तटबन्ध, जुटे स्थानीय, जब गरे उमाकान्तले पहल।
टिमुर गाउँमा तप्प तप्प पानीका थोपा, फलेका छन् टमाटर, फर्सी अनि करेला।
कार्यक्रम पानी वैशाख 22 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे। हेर्न नभुल्नुहोला एबी न्युज खबरमा कार्यक्रम पानी।
फेवाताल पोखराको पहिचान हो। फेवातालकै कारण पोखरा पोखरा भएको हो भन्ने कुरामा दुई मत नहोला, तर यही फेवाताल अतिक्रमणको शिकार बनिरहेको छ। अहिले फेवातालको क्षेत्र मिचेर बनाइएका संरचना विरुद्ध आवाज उठाइएका छन्। तर यस्तो अतिक्रमण अहिले मात्रै भएको चाहिँ होइन, यसको लामो श्रृङ्खला छ। नेपाल वातावरण पत्रकार समूहले यस विरुद्ध पटक पटक आवाज उठाउँदै आएको छ। प्रस्तुत छ 10 वर्ष अघि तयार पारिएको भिडियो सामग्रीको यो अंश।
यहाँको स्थानीय बुढाबुढीहरूले भनेअनुसार धेरै पहिले अर्थात् 400-500 वर्ष अगाडि जहाँ अहिले फेवाताल छ त्यहाँ पहिले ताल थिएन, एउटा गहिरो गाउँ थियो र त्यसलाई गहिरा गाउँ भनिन्थ्यो। र एकपल्ट यही गहिरा गाउँकी एउटी बुढीलाई सपनामा यो चाँडै नै बाढी आउँछ र तिमीहरू आफ्नो आफ्नो सुरक्षित ठाउँमा जाऊ भन्ने किसिमको सन्देश प्राप्त भएछ। र ती बुढी माउले भोलिपल्ट टोल छिमेकका स्थानीयवासीहरूलाई ल यहाँ त प्रलय हुँदैछ, बाढी आउँदैछ, त्यसकारण हामीहरू सुरक्षित ठाउँमा जाउँ भनेर भनिन्। सपनाका कुरोलाई कतिले पत्याए, कतिले पत्याएनन्। जसले पत्याए ती त्यो ठाउँ छोडेर यो गैरा गाउँदेखि आसपासका गाउँहरू जस्तो मेथलाङ, ग्यारजाति, यतातिर अनदु, मार्की यतातिर लागे। जसले पत्याएनन् ती त्यहीँ बसे। नभन्दै केही समयपछि यहाँ ठुलो बाढी आयो। बाढी आएर यो गाउँ डुब्यो र तहस नहस भएर यहाँ पानी भरियो भन्ने किंवदन्ती छ। यो किंवदन्तीलाई आधार दिनको लागि केही प्रमाणहरू पनि पछि फेला परे। जस्तो पटक पटक बाँध गयो, बाँध जाँदाखेरि यहाँ घरका ढिकी जाँताहरू फेला परे यो आसनमा, अनि ठुला ठुला रुखका ठुटाहरू पनि फेला परे। त्यसै भएको हुनाले यो किंवदन्ती सत्यको नजिक छ कि जस्तो पनि लाग्छ।
किंवदन्तीको गहिरा गाउँ फेवातालमा लोप भए जस्तै अहिले फेवाताल आफै लोप हुने खतरामा परेको छ।
फेवाताल माथि नै थियो कि हजुर। अब यो घाँस यसरी भएको थिएन, जम्मै बालुवा थियो हजुर। यो ताल माथि नै थियो, अहिले बाँध गएर यो ताल यस्तो पुरिँदै गयो, धेरै नै पुर्यो। हाम्रो अघिको पालोभन्दा त धेरै नै पुर्यो।
पहिला तपाईँको ताल कहाँ थियो भने ऊ त्यो घर छ नि हजुर, घर मुनतिर तालको छाल त्यहाँ जान्थ्यो हजुर। तालको छाल त्यहाँ जान्थ्यो। हामीहरू पहिला बस्थ्यौँ ऊ चङ्कुपुर भन्छ थियो, मुनतिर फाँटा बस्थ्यो हजुर हामीहरू पहिला सुरुबाट।
मैले नै जान्दाखेरि हजुरको अब 11 खेत भनेपछि माथि हो, 11 खेत भनेको माथि हो। त्यो 11 खेत भनेको माथि त्यो खेत 11 खेतको लगभग 1000 मिटर जति, 2000 मिटर जति त पुरिसकेछ। हेर्नुहोस्, अब मैले जान्दाखेरि, अब मेरो बाउले जान्दाखेरि चङ्खुपुरमा तालको साल थियो, सिद्धार्थमा तालको साल थियो भन्थ्यो। अहिले आएर मेरो बाउले भनेको त्यो कुरा त अहिले म छोराको पालामा अहिले यति हेऱ्यो भने भोलि मेरो छोराको पालामा कहाँ होला ताल?
तालको भाग त पुरै पुरियो भनौँ न। अब पछि पछि के हुन्छ भन्ने कुरा चाहिँ त्यो अब अलग्गै कुरो भयो त्यो भविष्यकालको। जुन हामीले देखेको चाहिँ के थियो भने यो पुलदेखि उँधो थियो।
यो माथि हामीले देखिरहेका छौँ, यहाँ एउटा पञ्चासे लेक छ। यो पञ्चासे लेकबाट यो हर्पन खोला बग्दै बग्दै आएर फेवातालमा मिसिने गर्छ। यो ढुङ्गा गिटी बालुवाहरू सोझै तालमा चाहिँ जताततै चाहिँ ढुङ्गै ढुङ्गा बालुवाहरू गिटीहरू मात्रै छ। यो सोझै बर्खामा यति ठुलो बाढी आउँछ यहाँ, त्यो बाढीबाट सोझै गएर चाहिँ तालमा मिसिने गर्छ। र योभन्दा पल्लो साइडमा यो हर्पन खोला भयो भने उतापट्टिको चाहिँ खोलालाई चाहिँ हाँडी खोला भनिन्छ र त्यो हाँडी खोलामा पनि यो हर्पन खोला जत्रै बहुत ठुलो चाहिँ पानी बग्छ बर्खामा र त्यहाँ पनि बाढी आउने गर्छ।
अब फेवाताल एरियामै भन्ने हो भनेदेखि 3500देखि 5000 मिलिमिटर चाहिँ पानी पर्छ। एनुअल रेनफलको अवस्था पनि त्यो छ र धेरै पानी पर्ने पनि ठाउँ हो। र अब यहाँको किसानहरू खेतीपातीमा निर्भर छन्। खेतीपातीमा निर्भर भएपछि खनजोत गर्नुपर्छ, जग्गा चाहिँ चलाइराख्नुपर्छ। त्यो कारणले एकातिर छ भने अनि बर्खाको त्यो यहाँको बर्सात पनि कस्तो हुन्छ भने असारदेखि असार साउन भदौमा एकदम ठुलो वर्षा हुने, त्यसले गर्दाखेरि चाहिँ कमलो जग्गालाई पहिरोको रूपमा कुनै कुनै गल्छीको रूपमा विभिन्न किसिमले चाहिँ बगाएर तल त्यो चाहिँ गेगरहरू, माटोहरू, बालुवाहरू फेवातालमा 15वटा खोलाहरू छन् फेवाताल जलाधारमा मिसिने अरू साना खोलाहरू, मुख्य खोलाहरू चाहिँ अँधेरी खोला र हर्पन खोला छन् र त्यहाँ चाहिँ अझ पहिरो पनि जाने। त्यसैले ठुल्ठुला विकराल त्यस्ता प्राकृतिक प्रकोपलाई त हामीले अब भू संरक्षण कार्यालयले पनि तत्कालै केही गर्न सक्ने अवस्था त छैन। तर अरू पनि जुन चाहिँ यसको चाहिँ भूक्षयको गति छ त्यो गति अनुसारको हामीले कार्यक्रम दिन नसकेको हुनाले फेवाताल पुरिने क्रम एकदम रफ्तारमा छ र यसको साइज पनि एक चौथाइले त घटि नै सकेको छ 40 सालको डाटा र अहिले चाहिँ 20 वर्षको भित्रैमा। त्यसैले चाहिँ यसको यो जुन माटो गेगर थुप्रिने क्रम छ त्यसलाई नरोक्ने हो भने हामीले फेवाताल चाहिँ 60-70 वर्षपछि यो अवस्था होइन कि तालै पो देख्नै नसकिने हो कि भन्ने चाहिँ अवस्था चाहिँ महसुस गरिएको छ।
यो नक्सा हामीले चाहिँ तयार गरेको लगभग यो 1996 भनौँ अङ्ग्रेजी सम्मत अनुसार, त्यसमा हामीले तयार गर्दाखेरिमा र हामीले यो 1960देखिको लगभग हामीले 36 वर्षको विभिन्न समयको एरियल फोटोग्राफ, हवाई चित्रहरूको हामीले लेखाजोखा गर्दा त्यसको चाहिँ हामीले कम्पेरिटिभ स्टडी गर्दाखेरिमा चाहिँ यो 36 वर्षको पिरियडमा करिब करिब 20 हेक्टर जति जमिन चाहिँ हामीले घटेको, फेवा लेकको जमिन चाहिँ यो भनौँ न जमिनमा परिणत भइसकेको हामीले पाएका थियौँ र त्यो क्रम चाहिँ अहिले पनि जारी नै छ। र अहिले हामीले गएर हेर्ने हो भने अब यो फेवा लेकको जुन स्वरूप पहिला त्यो बेलाको भनौँ न थियो, त्यो चाहिँ अहिले नभइकन विशेष गरी यो फेवा लेकको पश्चिमपट्टिको भागमा चाहिँ थुप्रै यहाँ माटोका ढिस्काहरू देखिने र साना साना यो तालहरूमा यहाँ दुई तिनवटा तालहरूसम्म भएको अहिले हामी देख्न सक्छौँ।
यो हर्पन खोलो विगत धेरै वर्ष पहिलादेखि त कहिले कुन रूप, कहिले कुन रूप, कहिले कुन रूप लिँदाखेरि यसले हरेक ठाउँमा हरेक खालका धारणाहरू खोलाका धारहरू बनाउँदै आएको छ। यसले सानसाना तालहरू पनि बनाउँदै आएको छ र यो हर्पन खोलाले जति जग्गा छोड्दै जान्छ त्यति खोलाको छोडेको जमिनमा चाहिँ किसानहरूले खेतीपाती गर्दै आएका छन् र तालको अधिग्रहण भइरहेको छ।
र अझ हाम्रो कानुनी रूपमा एउटा दुःखलाग्दो कुरा म यहाँलाई चाहिँ राख्न चाहन्छु। पश्चिमतर्फ चाहिँ तालको छालसम्म खेत थियो भनेर चाहिँ डापी हुने गर्छ र प्रत्येक वर्ष ताल चाहिँ उता सर्दै जान्छ अनि त्यो वैधानिक रूपमै त्यो खेती हुन्छ। त्यसैले अहिले सबैभन्दा दुःख लाग्दो प्रश्न के हो भन्दाखेरि आजभन्दा 15 वर्ष अगाडिसम्म यहाँ टोटली ताल थियो भने अहिले आएर चाहिँ यो तालको अवस्था चाहिँ फेवाताल कहाँ छ भनेर यहाँबाट हेऱ्यो भने चाहिँ देख्दै देख्दैनौँ हामीले। र यहाँ साना साना तालहरू देखिन्छन् र यी तालहरू पनि अबको 5 वर्षभित्रमा हामी आयौँ भने यहाँ कुनै पनि ताल रहने छैन र सबै ताल चाहिँ सीमित रूपमा उतै क्षेत्रमा पुग्नेछ। त्यसैले अत्यन्त दयनीय अवस्थामा ताल छ। म यहाँलाई चाहिँ देखाउन चाहन्छु, त्यहाँ त्यो गाई भैँसीहरू चरेको भन्दा माथिपट्टि त्यो एउटा बजार छ, त्यसलाई पामे बजार भनिन्छ, त्यहाँसम्म ताल थियो।
आजभन्दा 40 वर्ष अगाडि भने अहिले त्यहाँबाट यहाँ आउनलाई पनि कम्तीमा पनि 3 किलोमिटर हामी पार गर्नुपर्छ। तर त्यसरी ताल कति छिटो र कति रफ्तारमा पुरिएछ भन्ने प्रमाणको रूपमा पनि हामी यो देख्न सक्छौँ।
फेवातालको एउटा मुख्य समस्या के पर्यो भने 2029 सालमा बाँध चाहिँ यो तलको बाँध भत्केको रहेछ। हाम्रो नापी आयो 32 सालमा। त्यो 2-3 वर्षको दरमियानमा जुन बाँझो जमिन थियो त्यहाँ मान्छेहरूले आबादी गरिसकेका रहेछन्। 32 सालमा नापी आयो, त्यसमा ताल बाँध बनाएको थिएन, जम्मै जति खाली भएको ठाउँ जति आबादी गरेर मान्छेहरूले चर्चिराखेका थिए। र त्यो टाइमको नापी फेरि आबादी एरिया मात्र नाप्ने र राजस्व असुली गर्ने हिसाबमा 32 सालमा नापी आयो। जसले जसले आबादी गरेका छन् त्यो अनुसार नापेर व्यक्तिले पूर्जा पाए। पछि यो जब यो बाँध बन्यो, बनिसकेपछि तालले आफ्नै सतह लियो। त्यो टाइमको पानीको सतह जति थियो त्यो सतह लिँदाखेरि त्यो टाइममा दर्ता गरेका जमिनका व्यक्तिको जग्गा पूर्जा जसले लिइसकेका छ तिनीहरूको केही ताल अहिलेसम्म तालभित्र पर्छ। त्यो विवाद अर्कै छ। फेरि।
एरिया यकिन गर्दाखेरि त्यहाँ वास्तवमा अब अथेन्टिक ऊ चाहिँ नि हामीले केही पनि भेटाइएन। त्यसो हुँदाखेरि अब हामीले नगर विकास समिति, अब त्यहाँको ताल संरक्षण समिति देखि लिएर गाउँले बुढापाकाहरूलाई जम्मा गरेर अब तालको एक्चुअल एरिया कहाँसम्म थियो त भन्दाखेरि उनीहरूले भनेको आधारमा अब अरू नक्साहरूको नक्साङ्कनको चाहिँ नि अरू आधार चाहिँ नि केही पनि पाउन सकिएन। त्यसो हुँदा अब त्यसैलाई नै आधार मानेर कति आबाद गरिएको क्षेत्र हो, कति पानीले ढाकेको क्षेत्र हो र चाहिँ नि कति पानीले पनि नढाकेको, आबाद पनि नगरिएको, कोही दलदल कोही खाली जमिन, त्यो टाइपको गरेर तिनवटा क्याटेगोरी दिइएको छ। त्यो तिनवटा क्याटेगोरी मध्येमा चाहिँ नि पानीले फेवातालको चाहिँ नि पानीले ढाकेको एरिया 506.49 हेक्टर, पानीले नढाकेको आबाद पनि नगरिएको त्यस्तो क्षेत्र चाहिँ नि 33.20 हेक्टर र आबादी नै गरिएको चाहिँ नि क्षेत्र चाहिँ नि 106.91 हेक्टर। र यति गर्दाखेरि टोटल फेवातालको चाहिँ नि एरिया चाहिँ नि 646.59 हेक्टर, यति चाहिँ नि हामीले चाहिँ नि एरिया निकालेका छौँ। र यो पहेँलो भाग चाहिँ नि यो स्पेसली यहीँबाट देखिन्छ नक्साबाट, यो पामे साइड हो। यो पामे साइडमा चाहिँ नि यो पहेँलो भाग जति यो चाहिँ नि अतिक्रमित एरिया, यहाँ चाहिँ नि बकाइदा धानै फलाएर चाहिँ यहाँ मान्छेले आबादै गरेका छन्। सम्भवतः यसमा अब कहीँ कहीँ अब मान्छेहरूसँग लाल पूर्जै पनि छ।
र विशेष गरेर नेपालमा जब जब यो राजनीतिक परिवर्तनहरू, विभिन्न आन्दोलनहरू हुन्छन् त्यो बेलामा धेरै अतिक्रमणहरू भएको चाहिँ देखिन्छ। र अर्को साथसाथै भनेको अब फेवातालको सन्दर्भमा सम्बन्धित संस्थाहरू जो सरकार, त्यस पछाडि गएर अरू स्थानीय निकायहरू को पनि एक खालको लापरवाहीको कारणले पनि यसको चाहिँ अतिक्रमण चाहिँ देखिन्छ।
46 साल 47 सालको परिवर्तनको सन्दर्भमा सङ्क्रमणकालमा यो बाटोभन्दा तल भवन निर्माणको अनुमति थिएन। यो अहिले जुन चालु बाटो छ पिच बाटो, त्योभन्दा तल कुनै अनुमति थिएन। त्यतिखेर हाम्रा मार्शल जुलुम शाक्यज्यू आवास तथा भौतिक योजना मन्त्रालय समेत हेर्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला। त्यतिखेर झलनाथ खनाल समेत भूमि सुधार मन्त्री पनि हुनुहुन्थ्यो। त अनुमति मार्शल जुलुमजीले घर बनाउने अनुमति छोटो समयलाई दिनुभयो। त्यति बेला स्पिडली बाटोमुनि घरहरू बने।
फेवातालको अतिक्रमण 2046 सालपछि मात्र सुरु भएको नभई यसको अतिक्रमण पूर्व राजाहरूबाट भएको थियो। फेवातालकै किनारामा राजा महेन्द्रले आफ्नी रानी रत्नको नाममा यो दरबार बनाए। यसपछि आफूलाई पर्यटन व्यवसायी तथा संरक्षणविद भन्न रुचाउनेहरूबाटै पहुँचको आधारमा ताललाई प्रदूषित गर्ने गरी होटलहरू बनाउन थाले। सरकारी ओहदामा बसेका र तालको संरक्षण गर्नुपर्ने जिम्मेवारी भएकाहरूले तालको छेउमै होटलहरू बनाएपछि तालको दुर्गति त हुने नै भयो।
यहाँको सरकारी निकायहरू के हेरेर बसिरहेका छन्? सरकारी निकायहरू यिनीहरू त तलब वेतनभोगी अधिकारीहरूको काम के त? हामी गइदिने, देखाइदिने, गरिदिने, सम्पूर्ण क्रियाकलापहरू जोडिदिने, यसो गरौँ उसो गरौँ भनेर व्यक्तिगत दुश्मनी हामी मोल्ने, उहाँहरू के अरे हाजिर गरेर बस्ने कर्मचारीहरूको काम के? स्थानीय विकास अधिकारीको काम के?
नगरपालिकाको कर्मचारीहरूको काम के? उहाँबाट केही पनि संरक्षण होइन, ताललाई त अतिक्रमण गर्नको लागि उहाँहरूबाट सहयोग पुगिराखेको छ। कोही कसैको राजनैतिक किसिमबाट त्यहाँ पावर पुग्यो होला, राजनैतिक रूपबाट उनीहरू उहाँ बलियो भएर केही गर्न सक्नु भएन होला, कसैले केही गर्नुभयो होला, कसैले आर्थिक किसिमबाट पनि चलखेल भयो होला। यो मुलुकमा आर्थिक चलखेल नहुने त कमै उहरू देख्नु भएको छैन, आर्थिक किसिमबाट चलखेल भयो होला, कोही कसैको आफ्नो भाइ भतिजाहरूको पऱ्यो होला, त्यसकारण कानमा तेल हालेर बसेको सम्बन्धित निकायहरू जो संरक्षण अधिकारीहरू बसेको छ, यिनीहरूको उदासीनताको कारणले आज फेवाताल अतिक्रमण हुन पुगिराखेको।
र अहिले राज्यले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो पानी मुनिका लाल पूर्जाहरू या तालको हिजोको क्षेत्र र बिचमा अवैधानिक रूपमा बनाइएका लाल पूर्जाहरू या त्यो बाँध गएको बेलामा बनाइएका लाल पूर्जाहरूलाई चाहिँ अब कमसेकम चाहिँ क्याबिनेटबाट हुन्छ कि प्रोसेस पुर्याएर चाहिँ त्यसलाई रद्द गरिनुपर्छ र तालको क्षेत्रफल हिजोको जस्तै यथावत रूपमा बनाउनुपर्छ।
यो ताल रहन्न हजुर। म मरे पनि हजुरहरूले देख्नु होला, यो ताल रहने छैन।
कुनै बेला 10 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको फेवाताल अहिले 4.20 वर्ग किलोमिटर क्षेत्रफलमा खुम्चिएको छ। यस्तै अवस्था रहे 75 वर्षको हाराहारीमा यो नासिने विज्ञहरूले बताएका छन्। अब अतिक्रमण गरेर बनाइएका संरचना भत्काउने सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न ढिला गर्नुहुन्न। यो फेवाताल बचाउने एउटा कदम हो। यही मे 11 देखि पोखरामा आयोजना हुन गइरहेको अन्तर्राष्ट्रिय ताल सम्मेलनले यसबारे ठोस निष्कर्ष निकालोस्। हाम्रो शुभकामना। अब भूकम्प पीडितका कुरा गरौँ। भूकम्प भएको 3 वर्ष पुरा भएको छ, तर पीडितको घाउ अझै निको हुन सकेको छैन। सम्बन्धित निकायले प्रयास भने जारी राखेका छन्। दोलखा पुगेर विद्या राजपुतले तयार पारेको यो रिपोर्ट।
2072 साल वैशाखमा आएको भूकम्पले दोलखा सुन्द्रावतीकी चन्द्रमाया थामीको घर गर्ल्याम गुर्लुममा भत्कियो। घर बनाउने आयस्रोत नहुँदा चन्द्रमायाको 5 जना परिवारको अहिलेसम्म टहरामै बास भएको छ।
दुःख त पुरै पाएको छ नि मिस, यस्तोमा बस्नु जुका आउँछ, अब बर्खामा त त्यतिकै सर्प आउँछ, यत्तिकै आउँछ, यो घरभित्र पर आएको छ यता माथिसम्म। बत्ती पनि गएको थियो मिस, अनि त माथिसम्म यत्रो सर्प झन्नै पर उसमा खाना पकाएको ठाउँमा पसेछ। यस्तो बिजोग पो छ त मिस हाम्रो त।
विनाशकारी भूकम्प गएको 3 वर्ष बितिसकेको छ। सरकारले भूकम्प पीडितलाई पुनर्निर्माणको लागि 3 चरणमा 3 लाख अनुदान दिने भने पनि चन्द्रमाया थामीको नाम अहिलेसम्म लाभग्राहीको सूचीमा परेको छैन।
पाएकै छैन नि मिस, खोइ पाएको भए त आजसम्म घर बनाइसक्थ्यौँ।
किन?
खोइ केलाई पायौँ न, अरूको सबै आयो, हाम्रो दुई दाजुभाइको धुरी चाहिँ छुट्यो। दुई फेरसम्म नापी गरेको, दुई फेर पहिला नापी गरेको पनि छुट्यो, त्यहाँबाट पछि आइकन फेरि नापी गरेर गएको फेरि पनि छुट्यो।
सुन्द्रावतीमा अति सीमान्तकृत थामी समुदायको बाहुल्यता छ। कालिन्चोक गाविस वडा नम्बर 9 सुन्द्रावतीमा 36 घरधुरीको नाम लाभग्राही सूचीमा अहिलेसम्म परेको छैन। पहिलो पटक सर्वेक्षणमा नाम छुटेका घरधुरीको इन्जिनियरले नापेर रातो कार्ड दिए पनि उनीहरू अझै गुनासोकै सूचीमा छन्। अनि उनीहरूको गुनासो चाहिँ सरकारसँग छ।
अब हामीले पनि सबैले पाउँदाखेरि हामीले पनि पाउनु पर्यो कि कसैलाई नदिएको भए हामी पनि साखो मान्थ्यौँ। अनि अब सबैले पाउँदाखेरि अनि हामीलाई चाहिँ किन छुट्याएको? कि हामी यो गाउँको होइन कि हामी जनतै होइन कि?
घर भत्किएपछि विगत 3 वर्षदेखि परिवारका सबै टहरामा बस्नुपर्दा उनीहरूको समस्या दिनदिनै बढ्दै गएको छ। भूकम्पमा साँच्चै नै घर भत्किने स्थानीय बासिन्दाले अझै राहत नपाउँदा निकै कष्टकर जीवन बाँचिरहेका छन्।
वर्षसम्म त हुरी आउँछ, पानी आउँछ, उ त्यो जालीतिर यस्तो भित्ताबाट यत्रो भल पस्दै आउँछ जालीमा घरभित्रै। अनि त्यस्तो दुःखमा बसिरहेछौँ। सर्प आउँछ भन्छौँ, त्यो डर छ। बर्खा महिना बतासले त्यो घर यसो हल्लाउँछ, त्यो माथि किला त अनि मकाइसक्यो, 2-3 वर्ष भइसक्यो मकाइसक्यो, अनि हो त्यस्तोमा बसिरहेछौँ।
कालिन्चोक गाउँपालिका वडा नम्बर 9 वडा कार्यालयका अनुसार यो वडामा 90% निजी घर बनिसकेको छ, तर अझै 104 घरधुरीको गुनासो सुनवाई भएको छैन। उनीहरूको गुनासो सुन्ने निकाय वडा कार्यालय पनि अधिकारविहीन भएको छ।
पुनर्निर्माण अथवा को तर्फबाट अथवा राज्यको तर्फबाट छुटेको हो यो। कुनै अब हाम्रो वार्डको तर्फबाट, गाउँपालिकाको तर्फबाट यो भएको होइन। अब इन्जिनियरको टोलीहरू आएर पहिलोचोटि नापेर गयो, अनि सर्वेक्षणमा छुट भएको भनेर लिस्ट आयो। अनि हामीले फेरि त्यसलाई चिठी चपेटा गरेर फेरि पठायौँ। अनि फेरि इन्जिनियर सर्वे गर्न इन्जिनियरहरू आयो भयो साउनमा। अनि त्यो साउनमा आइसकेपछि फेरि इन्जिनियरहरूले सर्वे गरेर फेरि इन्जिनियरले कार्ड दिएर गइरहेछन्। अब त्यो अब उनीहरूले त्यो बेला भनेको थियो मङ्सिर आउँछ। अब यसमा मैले ताकिता दिन पछि गरिराखेको छु, किन आएन किन आएन भनेर हाम्रो सागर सरलाई ताकिता गर्दाखेरि अब आउँछ, माथि केन्द्रमा बसिरहेको छ, आउँछ आउँछ, तपाईँहरूलाई चिठी आउँछ, तपाईँहरूलाई चिठी आइसकेपछि तपाईँहरूले सम्झौता गरेर पठाइदिनु भन्ने कुराहरू भइरहेको छ र अहिलेसम्म चिठी वार्डमा आएको छैन।
भूकम्प अति प्रभावित जिल्लामा दोलखा पनि पर्छ। यहाँ 62,833 घर परिवार सरकारले दिने अनुदानको लाभग्राही सूचीमा परिसकेका छन्। त्यसमध्ये 60,000 भन्दा बढीले अनुदान सम्झौता गरिसकेका र त्यसमध्ये 95%ले पहिलो किस्ता स्वरूप 50,000 पाइसकेको सरकारी तथ्याङ्क छ। त्यसमध्ये दोस्रो किस्ता पाउने 36,250 अर्थात् 60% र 27% लाभग्राहीले तेस्रो किस्ता पाइसकेका छन्। बाँकी 5% भने अझै गुनासो टिपाउनेको सूचीमै छन्।
उहाँहरूको चाहिँ के छ भन्दा गुनासोमा छ, उहाँहरूको लाभग्राही नै घोषणा भइसक्नु भएको छैन। गुनासो सम्बोधनको पुनर्सर्वेक्षण र गुनासो सम्बोधनको प्रक्रियामा हामीले पुनर्सर्वेक्षण गरेर त्यो केन्द्रमा पठाइसकेका छौँ। त्यसको रिजल्ट आउने बित्तिकै उहाँहरू वास्तविक भूकम्प पीडित हुनुहुँदो रहेछ भने छुट्नुहुन्न, उहाँहरूले पाउनुहुन्छ।
एउटै गाउँमा छिमेकीको घर बनिसक्दा आफ्नो भने पहिलो किस्ता पनि नआउँदा दैनिक गुजारा गरेर खाने गरिब जनताहरू मारमा परेका छन्। टहराको बासले उनीहरूको जीवनशैली, स्वास्थ्य पनि प्रभावित बनिरहेको छ। बालबच्चालाई झन बढी समस्या भएको उनीहरूको गुनासो छ। सरकारले भने आगामी अबको एक वर्षमा सबै पुनर्निर्माणको काम सकिने दावी गर्दै आएको छ। टहरामै बास हुनेहरूलाई तत्काल समस्या समाधानको लागि स्थानीय निकायले पहल गर्नु जरुरी छ।
जसको घर एउटै थियो त्यो एउटै घर लड ती मान्छेहरूको चाहिँ पैसा अहिलेसम्म आएको छैन। र अब हाम्रो यहाँ चाहिँ त्यो बर्खा अगाडिको कुरामा अब हामीले वार्ड कार्यालय र गाउँपालिकाले उनीहरूलाई सहयोग गर्ने कुराहरू त छँदैछ।
भूकम्पले घर भत्किएर अनुदानको रकमले घर बनाउन पनि स्थानीय बासिन्दाहरूले सास्ती खेप्नु परेको छ। रोजगारीको लागि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढिरहेको समयमा नेपालमा भने पुनर्निर्माणका काममा कामदारको चरम अभाव छ।
कामदार नपाएर सबभन्दा असजिलो भनेको यहाँ कामदारै पाउँदैन। 1000-1500 दिँदा नि कामदार पाउनुहुन्न। यहाँ पश्चिमतिरको दाङको त्यतातिरको मान्छेहरू नि काम टोली बनाएर काम गर्दै हुनुहुन्छ, त्यो पनि भ्याइरहेको छैन।
गाउँमा काम गर्ने कामदारको अभाव र चर्को शुल्कले गर्दा गाउँलेहरूले आलो पालो गरेर छिमेकीको घर बनाउन सघाइरहेका छन्।
त्यही परमा त परमा ज्याला दिनु सकिँदैन, 1200-1500 हुन्छन्।
यस्तै समस्यालाई देखेर दोलखाको जफेमा युएसएडको सहयोगमा तामाकोशी गाउँपालिका र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले 50 दिने कार्यगत तालिम कार्यक्रम गरेर बेरोजगारहरूलाई घर बनाउन सिकाउँदैछ।
यो काममा चाहिँ मलाई चाहिँ यो सिक्दै जाँदाखेरि केही फाइदा हुन्छ भन्ने यो किताब लगायो सबैजना हामी काम नपाएको हुँदाखेरि यो सिक्यो भने काम पाइन्छ कि भन्ने अनुभव भएर अनि यो सिक्न आएको।
घर बनाउँदै तालिम लिनेहरूको काम देखेर घर साहुहरू पनि खुसी भएका छन्। दुर्गम ठाउँमा काम गर्ने मान्छे नहुँदा काम गर्ने मान्छे भेट्नु उनीहरूको लागि सुविधा पनि भएको छ।
100% फरक छ पहिलेको र अहिलेकोमा। पहिले चाहिँ नजान्दामा अब कतिपय ढुङ्गा माटोबाट राम्रो बनेन। अहिले चाहिँ हाम्रो सरहरू इन्जिनियरहरू आउनु भएको छ, हेरिराख्नु भएको छ। सुरुदेखि नै अब रड र सिमेन्ट प्रयोग गरेर चाहिँ बनाइरहेको छ। अनि पहिलाको भन्दा चाहिँ अहिले धेरै पक्की घर बन्छ जस्तो लागिरहेछ।
यसरी भूकम्प निरोधी घर बनाउने सिप सिक्न पाउँदा उनीहरू पनि खुसी छन्। यसले उनीहरूलाई आत्मनिर्भर हुन बाटो देखाएको छ।
काम त क्रमपछि सबैलाई एउटै काम हुँदैन। आज सुरु आयो भने भोलि फेरि ढुङ्गा काट्नुपर्छ, आज मैले ढुङ्गा काट्यो भने भोलि अर्काले ढुङ्गा काट्छ, त्यसरी मिलाएर काम गर्ने। सबैजना सिक्ने हो, मैले मात्रै होइन। मैले मात्रै सुरु राखेर सिकेर भन्नु अरूले राख्नु पऱ्यो, त्यही हिसाबले काम चलाइरहेको छु।
आफ्नै ठाउँमा भएको सिप र स्रोत उपयोग गर्न सके पुनर्निर्माणमा कामदारको अभाव हुने थिएन। बेरोजगारलाई तालिम दिएर पुनर्निर्माणमा लगाउन नसक्नु सरकारको कमजोरी हो। देशभर रहेका भूकम्प पीडितको राहत, अनुदान र पुनर्निर्माणको लागि सरकार अझ गम्भीर भएर लाग्नुपर्छ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।